हाई गाइज, म चाहिँ अमृत। आज चाहिँ म तपाईँहरूलाई बिल्कुलै नयाँ जस्तो मसाज चेयरले कसरी काम गर्छ, हाम्रो चाहिँ ब्राम्स आन्मा विजा भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीबाट उत्पादन हुने मसिनका केही मोडलहरू छन् र त्यो मध्ये म तपाईँहरूलाई कुनै एउटा मोडलको चाहिँ बारेमा विस्तृत जानकारीहरू दिनेछु। सो गाइज, मेरो च्यानललाई चाहिँ लाइक गर्न, सब्सक्राइब गर्न अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। So let's go guys. Guys, म चाहिँ अब यसको रिमोट कन्ट्रोलले कसरी काम गर्छ भन्ने विषयमा पनि म तपाईँलाई देखाउँछु। गाइज, अहिले चाहिँ हामीसँग दिनेश सापकोटाजी हुनुहुन्छ र मलाई यो मसाज चेयरको बारेमा साथ दिनु। गाइज, अहिले चाहिँ म अब यो रिमोट कन्ट्रोलले चाहिँ अब कसरी काम गर्छ भन्ने चाहिँ म काम गर्न गइरहेको छु। यसमा तपाईँको छनौन भन्ने स्विच कोरियन लेटरमा लेखिएको छ। यो चाहिँ तपाईँको पावर अन पावर अफको लागि हो। यो चाहिँ टोटली तपाईँको कोरियामा बनेको भएर यसमा चाहिँ इङ्ग्लिस लेटरहरू छैन। सो मैले चाहिँ छनौन स्विच अन गरिसके पछाडि चाहिँ मेसिन स्टार्ट मात्रै हुन्छ र यसमा अरू काम कसरी गर्ने भन्ने विषय म देखाउँदैछु। Let's go guys. अब यसमा चाहिँ तपाईँले यो रिमोट कन्ट्रोलमा देख्न सक्नुहुन्छ, तपाईँले खुट्टालाई आफूले चाहे जति माथि पनि बढाउन सक्नुहुन्छ। गाइज, तपाईँहरूले चाहिँ अब यो मेसिनलाई चाहिँ तपाईँले 90 डिग्रीमा पनि चलाउन सक्नुहुन्छ र यसलाई चाहे जति डिग्रीमा तपाईँले ढल्काएर तपाईँलाई कसरी कम्फर्टेबल महसुस हुन्छ त्यो अनुसार पनि गर्न सक्नुहुन्छ। यसमा छुट्टै बटनहरू रहेको छ। Let's see guys. Guys, अहिले चाहिँ हामी यसलाई चाहिँ एयर मोडमा स्टार्ट गरिरहेको छु र एयर मोडमा चाहिँ मतलब नर्मल मसाज गर्दाखेरि हामी एयर मोड युज गर्छौँ अनि मतलब जिउहरू अलिकति धेरै पेन भएको बेलामा चाहिँ स्क्र्याची मोडहरू युज गर्छौँ, जसले चाहिँ बडीलाई चाँडै रिलिफ मिल्छ, अलिकति पेन चाहिँ हुन्छ है त गाइज। कस्तो लाग्यो त आजको भिडियो? I hope तपाईँहरूलाई सायद राम्रै लाग्यो होला। सो गाइज, अब मैले पहिला पनि भनिसकेँ कि अब मेरो युट्युब च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र नजिकैको बेल आइकन पनि दबाइदिनुहोस् ताकि मैले आगामी दिनमा अपलोड गर्ने भिडियोहरू तपाईँहरूले चाँडो हेर्न सक्नुहुनेछ। सो गाइज, नेक्स्ट भिडियोमा हामी स्योर भेट्नेछौँ र अझै नयाँ अरू केही भिडियोहरू लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye guys and take care of your health. Thank you very much guys.